साथीहरू, पुलिसका साथीहरू, पत्रकार मित्रहरू, हामी अहिले यी गणतन्त्रवादीहरू हामीलाई देखेर यिनीहरू आत्तिसकेका छन्, आत्तिसकेका छन् साथीहरू। अब हामीले अब पनि पछि हट्ने गर्यौँ भने यिनीहरूले हामीलाई छोड्नेवाला छैन। अब हामीले यिनीहरूलाई एक एक गरेर पाता कसेर यिनीहरूलाई चाहिँ हामीले चाहिँ सडकमा ल्याउनु पर्ने हुन्छ। र अब श्री 5 भारत सरकारलाई हामीले चाँडोमा चाँडै हामीले चाहिँ श्री यो नारायणहिटी राजदरबारमा हामी श्री पेज लगाइदिँदैछौँ। यो हाम्रो आन्दोलनको सुरुवात हो। यो भर्खर यो चाहिँ ट्रेलर मात्र हो, फिल्म आउन बाँकी नै छ साथी हो। त्यस कारणले हामीले ढुक्क साफ भएर हामी देश विदेशमा जहाँ जहाँ छौँ हामीले चाहिँ यो हाम्रो यो गणतन्त्रवादीहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले चाहिँ यिनीहरूलाई तह लगाउने हिसाबले अगाडि बढ्नु पर्छ।
आन्दोलन राज संस्था पुनर्स्थापना नभएसम्म गर्ने हाम्रो बाचा यो आम नागरिक लगायत गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूलाई थाहा नै होला। हामीले राजा जहिलेसम्म राज संस्थामा राजालाई पुनर्स्थापना गर्न सक्दैनौँ, श्रीवेश लाउन सक्दैनौँ, त्यहिलेसम्म हाम्रो आन्दोलन जारी हुन्छ भन्ने पनि यहाँ म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। किनभने हामी यो देशमा चाहिँ नि गणतन्त्रवादी भ्रष्टाचारी नेताहरूले यो देशका नेताहरूलाई बाटोमा हिँड्ने बटुवाहरूलाई माग्ने बनाइसके, साहु महाजन बनेर उहाँहरू धेरै धनाढ्य भइसके, तर काम गरेर खान पर्ने वातावरण समेत उहाँहरूले दिनुभएको छैन। त्यसैले यो देशमा राजा किन हटाएको छ भन्ने कुरा त आम नागरिकलाई थाहा होला नि। यो देशलाई लुटेर खोक्रो बनाएर बलात्कार गर्नलाई राज संस्था फालेको महसुस भएको छ, हो कि साथी हो? त्यसैले म के भन्छु भने एक राजा पाल्नलाई हामीलाई धेरै सजिलो छ, तर हजारौँ दलाल राजाहरू छोटे राजाहरूलाई पाल्नलाई हामीलाई हम्मे हम्मे परेको छ, हो कि साथीहरू? त्यसैले आदरणीय साथीभाइहरू, अब हाम्रो एवं रूपले चल्ने आन्दोलनमा सहभागी हुनको लागि 77 जिल्लाका देशभक्ति, राजभक्ति र हाम्रो राजा ज्ञानेन्द्र विक्रम शाहदेवलाई।
युवा साथीहरूलाई अहिले केही पनि बुझेका छैनन्। यिनीहरूलाई लटरपटर पार्न सकिन्छ भन्ने अभिव्यक्तिका साथ यिनीहरू अगाडि बढिरहेका छन्। अहिलेका युवाहरूले घर घरमा बसेर आफ्नो युट्युब च्यानलमा हेरेर राजा र यिनीहरूको डिफिनेसन के छ भन्ने कुरो प्रमाणितबाट तपाईँहरू यहाँ आउनुभएको छ। सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू यी राजा, हाम्रा राजाको पक्षमा, श्रीपाद ज्ञानेन्द्रको पक्षमा जनलहर उत्पादन गर्नको लागि काफी हुनुहुन्छ। हेर्नुहोस् युवा साथीहरू, हामीलाई सबैले सधैँभरि यी दलहरूले एउटा चाहिँ एकदम नबुझेका मान्छे, केही पनि नभएको मान्छे भन्ने जस्तो एउटा परिणति हिसाबले अगाडि बढिरहेका थिए। हेर्नुहोस्, तपाईँहरूलाई म संसद भवनबाट उद्घोष भएकाहरू छन्। गगन थापाले एमसिसी पारित गर्दाखेरि पनि एउटा कुरा हामीहरूलाई भनेका थिए, मागेर ल्याउने जस्ता कुराहरू। अस्ति भर्खर योगेश भट्टराईले राजनीतिक कमिटमेन्टमा कुनै पनि हालतमा हामीले गरेको भ्रष्टाचारका फाइलहरू खोलिने छैनन् भन्नुको अर्थ हामीले खायौँ, हामीले पचायौँ भन्न खोजेको हो। त्यसकारण हेर्नुहोस् युवा साथीहरू, यिनीहरू सकिनेको आधार भनेको त्यही हो। त्यसकारण उनले यो भन्नु भनेको हामीले खायौँ भन्न खोजेको हो। यसकारण साथीहरू, हामी भन्न चाहन्छौँ, बीपी कोइरालाले पनि पहिला राजा, राष्ट्रवाद, राष्ट्रियता, जनता अनि समाजवादलाई भनेको थिए। अहिले त्यो नेपाली काङ्ग्रेसले छोड्यो, अब नेपाली काङ्ग्रेस राजा युवा साथीहरू। यसै गरी मनमोहन अधिकारीले पनि, मदन भण्डारीले पनि यस पहिला राजा, राष्ट्र, जनता अनि समाजवादले भनेको थिए, उनीहरूले पनि यो कुरा छोडे, अब यिनीहरू रहेनन् साथीहरू। त्यसकारण पटक पटक यही दरबार हत्याकाण्डको कुराहरूमा पनि यिनीहरूले एकदम लुकाएका छन्। आदरणीय साथीहरू, युवा साथीहरू, म के भन्न चाहन्छु भने धर्म हत्याकाण्डको अन्य सबैजनाले लेखेको किताबहरू पढ्दाखेरि त्यो सुई तपाईँहरूको शीर्ष नेताहरूतिर फर्केको छ, होस् यहाँ फर्केको छ आदरणीय साथीहरू। त्यसकारण अब हामी छिट्टै राजतन्त्रलाई व्यवस्थापना गरेर हामी एकदम बृहत रूपमा राजालाई यहाँ प्रवेश गराउन चाहन्छौँ। सम्पूर्ण नेपालका राष्ट्रवादी युवा साथीहरूले हामीहरूलाई साथ दिनुको लागि र आन्दोलनमा आउनको लागि राष्ट्रिय ध्वजावादलाई उचाली उचाली हामी नारा लगाउनको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै समयमा यो साई युवा शक्ति नेपाललाई पनि हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँको नेतृत्वले, तपाईँले आह्वान गर्नुभएका युवा शक्तिले एकसाथ दिनेछन् भन्ने पनि म कटिबद्धता।
भइने हो कि निर्मला पन्त झैँ म्याउ बिरालो, म्याउ म्याउ बिरालो नलेउ पिरालो, हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ म्याउ बिरालो, म्याउ म्याउ बिरालो सधैँ पिरालो, म्याउ म्याउ बिरालो सधैँ पिरालो। जुन चाहिँ नि यो हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ, जुन चाहिँ नि शक्ति छ अगाडि चाहिँ नि अब हामी युवाले देखाउने छौँ भन्ने कुरा अब चाहिँ नि हेक्का रहोस्। जुन चाहिँ नि हिजो प्रचण्डले के भनेको थियो, हिजो चाहिँ नि प्रचण्डले के भन्यो राजा ज्ञानेन्द्रलाई, त्यो सबैले सुन्नुभयो होला। अब यिनीहरूका दिन नजिकिँदैछन् भन्ने कुरा सम्पूर्णले बुझे हुन्छ। ज्ञानेन्द्र राजालाई मूर्ति चोर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि सुन तस्कर भन्यो त्यसले, ज्ञानेन्द्र राजालाई चाहिँ नि त्यसले के के आरोप लगाएको छ, दाइ मारेसम्मको आरोप लगाएको छ। यसले चाहिँ नि देख्नेछ अब चाहिँ नि हाम्रो शक्ति, युवा शक्तिलाई अब चाहिँ नि अब देख्नेछ भन्ने कुरा यसले बुझ्दा हुन्छ। अब चाहिँ नि जुन चाहिँ नि त तिमीहरू आत्तिराखेका छौ, तिमीहरू आत्तिएर बोलेको हो, यो कुरा बुझिराख। तिमीहरू चाहिँ नि कसो गरौँ, कता जाउँ, कता भागौँ भनेर बोलेको हो। आज चाहिँ नि ठाडै कलाकार विक्रम छेत्री, व्यवसायी एउटा विक्रम छेत्रीले तिमीहरूलाई आज चाहिँ नि ठाडो चुनौती दिन चाहन्छ यहाँबाट। अब तिमीहरू भाग्ने दिन सुरु गर्दै गर, भाग्नको लागि तिमीहरूले चाहिँ नि ठाउँ अब खोज्दै गर भनेर यहाँबाट ठाडो भनिदिन चाहन्छु म आज। तिमीहरूले चाहिँ नि अब कतिसम्म गर्यो हिजोका दिनमा, तिमीले चाहिँ नि हिजो 33 किलो सिन तिमीले खायौ, त्यसको खै त, त्यसको प्रमाण खै, प्रमाण जुटायो त? क्यान्टोनमेन्ट घोटाला तिमीले गरेको होइन, खै त त्यसको प्रमाण तिमीले अगाडि ल्याउन सक्यौ? तिमी आफै दोषी छौ, तिमी आफै आत्तिरहेका छौ, त्यसैले गर्दाखेरि सबैलाई चाहिने तिमीले यस्तो आरोप लगाउन तिमी बाध्य बनेका छौ। तिमी चाहिँ नि अब भाग्ने तयारी गर भनेर विक्रम छेत्रीले एउटा ठाडो तरिकाले भन्छ। किनकि टाइम छैन, म आज यति नै बोल्न चाहन्छु।